हर्क साम्पाङ चरम क्रान्ति गरेर आएको मान्छे हो, उसले माग्ने स्वाभाविक हो, किनभने हर्क साम्पाङ पनि मेयरबाट संसद भएको मान्छे हो, बालेन शाह पनि एउटा मेयरबाट सांसद भएको मान्छे हो। हर्क साम्पाङले बालेन शाहलाई किन टेरुछ त? रासपाको बढी सिट आयो त बालेन शाह प्रधानमन्त्री भयो हो। हर्क साम्पाङको पार्टी पनि त बढी सिट आयो, ऊ पनि त प्रधानमन्त्री हुन्थ्यो।
जनताले विश्वास गरेन नि हर्क साम्पाङलाई त, त्यही भन्ने होला नि हैन?
जनताले त, अहिलेको जनताले त जसले बदमासी गर्छ उसैलाई विश्वास गरे, राम्रो काम गर्नेलाई विश्वासै गरेनन्। इतिहास छ।
हजुरलाई वर्तमान सरकारमा धेरै आश छैन?
आशा बहुत थियो, तर यति छिटो निराशा नबन्नु पर्ने हो। आशा त एउटा युवा, मेरो छोराको साथी हुन त युवा भनेर तपाईँको 38 वर्षको उमेरमा भारतमा राजीव गान्धीले पनि त्यत्रो ओल इन्डिया चलायो, राजीव गान्धीले 38 वर्षमा चलायो। नेपाल त एउटा भारतको सानो प्रान्त जत्रो त हो। इच्छा शक्ति भए त गर्न सकिन्छ। के भन्ने इच्छा शक्ति? एउटा संसदमा जान नसक्ने, अरू प्रतिपक्षहरूसँग डिल गर्न नसक्ने, होइन, आफूले ढङ्ग भएन भने राजनीतिक सल्लाहकार हुन्छ, कानुनी सल्लाहकार हुन्छ, खाइदिएका प्रतिपक्ष हुन्छ। अनुभव भएन भने त अरूसँग सिक्नुपर्छ नि।